साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ Lux Info family of learning YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई welcome. र यति बेला मैले आज तपाईहरु सामु भिडियो लिएर आएको छु, जुन चाहिँ भिडियो के को बारेमा छ भन्ने बारेमा अब देख्न सक्नुहुन्छ। सम्पूर्णलाई हार्दिक स्वागत छ। च्यानललाई लाइक, कमेन्ट, सेयर एवं सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु र धेरैभन्दा धेरै साथीहरूमा पुर्याइदिनु होला, जुन चाहिँ एकदमै इन्फर्मेटिभ जानकारी रहेको छ, तपाईहरुको लागि महत्त्वपूर्ण जानकारी रहेको छ। त्यसैले यो जानकारी हेर्न चाहिँ नछुटाउनु होला। आजको विषयवस्तु चाहिँ ट्राफिक जरिवाना अनलाइनबाट कसरी तिर्ने भन्ने विषयमा रहेको छ। ट्राफिक को जरिवाना जुन चाहिँ हामी ट्राफिकको कारबाहीमा परिरहेका हुन्छौँ, त्यो बेलामा चाहिँ हामीले अनलाइनबाट कसरी पेमेन्ट गर्ने, अनलाइनबाट कसरी तिर्ने हैन, त्यसको बारेमा चाहिँ जानकारी रहेको छ। ट्राफिक जरिवाना अनलाइनबाट कसरी तिर्ने। हामी कुनै बेला हेलमेट नलगाएर, कुनै बेला चाहिँ लाइसेन्स नभएर हैन, कुनै बेला ब्लू बुक नभएर, कुनै बेला जेब्रा क्रसमा बाटो क्रस गर्दा जेब्रा क्रसमा हैन, यस्तो यस्तो विभिन्न विषयमा चाहिँ हामीहरू कारबाहीमा परिरहेका हुन्छौँ। त्यसै गरी कुनै बेला चाहिँ बेल्टहरू नलगाएको कारणले हैन, यस्ता यस्ता कारणमा चाहिँ जब हामी चाहिँ ट्राफिकको कारबाहीमा पर्छौँ, त्यो बेलामा चाहिँ हामीले क्षतिपूर्ति दिनुपर्ने अर्थात् आफू चाहिँ कारबाहीमा परे बापत दिनुपर्ने जरिमाना हैन, आफूले गल्ती गरे बापतको चाहिँ जरिमाना तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ पहिलाको सिस्टम र अहिलेको सिस्टममा चाहिँ फरक भइसकेको छ। डिजिटल जमाना भइसकेको भएर अहिले चाहिँ सम्पूर्णको हातमा मोबाइल फोन हैन, त्यस पछाडि चाहिँ अनलाइनको कारोबारहरू सम्पूर्ण कुराहरू भएको हुनाले अहिले चाहिँ हामीले जरिमाना तिर्नको लागि चिट काटिराख्नुपर्ने, साथै चाहिँ पैसा बुझाउनको लागि चाहिँ अफिसमै धाइरहनु पर्ने यस्तो सिस्टम चाहिँ हट्दै गएको छ। त्यसैले हामीले अब चाहिँ अनलाइनबाटै ट्राफिकको जरिमाना पनि तिर्न अर्थात् बुझाउन सक्छौँ। यहाँनिर फिगरमा पनि देख्नुहुन्छ, कुनै बाटो चाहिँ क्रस गर्दा या कुनै कारणले चाहिँ अब यहाँनिर ट्राफिकले जरिमाना काट्दैछ। यहाँनिर चाहिँ बाटो अब यहाँनिर पुलबाट बाटो काट्नुपर्नेमा चाहिँ उसले तलबाट बाटो काटिराखेको छ हैन यहाँनिर। त्यसै गरी यहाँनिर अब यहाँ अब जेब्रा क्रसमा या कुनै कारणवश या हेलमेट नलगाएको भएर उसले चाहिँ बाटो उस गर्दाखेरि चाहिँ यहाँ कारबाहीमा परेको चाहिँ फिगरले चाहिँ देखाइरहेको छ। यहाँनिर पार्किङ नगर्नुपर्ने ठाउँमा पार्किङ गर्यो हैन, नो पार्किङमा बाटो हिँड्यो, यहाँ जुन चाहिँ पेटीबाट हिँड्नुपर्ने थियो तर तलबाट हिँड्यो, यस्ता खालका फिगरहरू चाहिँ यहाँ म तपाईँलाई देखाउँदैछु। यो कुराबाट बुझ्न सकिन्छ कि ट्राफिकको चाहिँ आफूले गल्ती गरे बापत कसरी चाहिँ जरिमाना तिर्नुपर्छ, तर कसरी तिर्ने हैन, कसरी प्रुफ राख्ने भन्ने विषयमा पनि हुन्छ। अब चाहिँ हेरौँ डिटेलमा। यहाँनिर एउटा चिट नम्बर भनेर यहाँ देख्नु भएको छ। यहाँनिर एउटा चिट नम्बर हुन्छ जुन चाहिँ हामीले कार्यालयहरूबाट चाहिँ पाइरहेका हुन्छौँ। यो चिट नम्बर नेपाल सरकार गृह मन्त्रालय महानगर प्रहरी ट्राफिक प्रहरी थापाथली सवारी साधन यातायात विभाग व्यवस्था ऐनको 49 र प्रयोजनका लागि चाहिँ जारी 24 घन्टे पुर्जी भन्छ। हामीले यो पुर्जी लिइसकेपछि चाहिँ तपाईँले 24 घन्टासम्म चाहिँ आफ्नो जरिमाना फेरि डबल चाहिँ तिर्नु पर्दैन। एकचोटि चाहिँ तिरिसकेपछि चाहिँ तपाईँले फेरि पुनः जरिमाना तिर्नु पर्दैन। यहाँको सूचना पनि तपाईँले पढ्न सक्नुहुन्छ। सवारी जरिमाना रकम उपत्यकामा रहेका ग्लोबल आइएमई ब्याङ्कका तोकिएका शाखामा गई सोझै रकम जम्मा गर्नुहोस् भनेको छ। अर्को रकम जरिमाना सम्बन्धी कुनै गुनासो चित्त नबुझेमा ट्राफिक प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ र ब्याङ्क भाउचर देखाई नजिकको ट्राफिक प्रहरी कार्यालय महाशाखाबाट पनि सवारी कागजात चाहिँ आफूले फिर्ता लैजानु होला भनेर लेखेको छ। र कुनै जिज्ञासा भएमा चाहिँ 103 वा 4219641 मा सम्पर्क राख्न सक्नुहुन्छ है त। ट्राफिक सम्बन्धी जानकारीको लागि मेट्रो एफएम 95.5 सुन्नुहोला र कारबाहीमा खिचिएका कागजपत्रहरू लिन आउँदा अनिवार्य रूपमा परिचय खुल्ने कार्ड वा अनिवार्य रूपमा साथमा लिएर आउनुहोला है त भनेर भनेको छ। र यसरी चाहिँ तपाईँले चाहिँ यहाँ चालक धनी हैन, नाम, त्यसै गरी ठेगाना, अब खिचिएको हैन, कहिले डेट अनि कसले खिचेको, अनि यहाँनिर सवारी नम्बर कति, कसुर के हो हैन, पुर्जी जारी गर्नेको नाम, दर्जा के हो भनेर सबै कुराहरू चाहिँ यसरी तपाईँको चिटमा हुन्छ। मुख्य चाहिँ हाम्रो यहाँ चिटको चाहिँ यहाँनिरको माथिको जुन चिट नम्बर भनेर राखेको छ यो चाहिँ हाम्रो मुख्य हुन्छ है त। अब हामी यहाँ हेरौँ र पछाडिपट्टि चाहिँ यहाँ तपाईँलाई कतिदेखि कति केमा, अब जस्तो यातायात व्यवस्था कार्यालय जरिमाना हुने कसुरहरू भनेको छ। सवारी स्वरूप परिवर्तन तथा मोडिफाई गरेमा, जस्तो तपाईँले पल्सर बाइक लिनु भएको छ त्यसलाई मोडिफाई गर्नुभयो, त्यसपछि कारबाहीमा पर्यो, वास्तविक नम्बर प्लेट नराखी आफू खुसी नम्बर राखेमा त होइन, त्यस्तो चलाएको लगाएकोमा प्रशिक्षण केन्द्र कारखाना तथा वर्कसप सञ्चालन गर्न अनुमति लिनुपर्ने होइन। त्यसै गरी चाहिँ रु 1000 देखि 5000 सम्म जरिवाना हुने कसुरहरू यहाँ हेर्न सक्नुहुन्छ।
निर्धारित भाडाभन्दा बढी भाडा लिएर सवारी चलाएमा चाहिँ 1000देखि 5000सम्म जति पनि कारवाही हुनसक्छ। त्यसै गरी 1000देखि 15,000सम्म कारवाही हुने हेर्नु सक्नुहुन्छ। दर्ता नगरी सवारी चलाउनु भयो भने, विदेशमा दर्ता नभएको सवारी अनुमति लिई चलाउनु भयो भने, बाटो इजाजत पत्र नलिई सार्वजनिक सवारी यातायात सेवा सञ्चालन गर्नुभयो भने यस्ता कारवाहीमा चाहिँ 1000देखि 15,000 गर्न सक्छ। त्यसै गरी 1000 जरिवाना हुने कसुरहरू सवारी चालक अनुमति पत्र प्राप्त नगरिकन चलाउनु भएमा, सार्वजनिक स्थानमा बाधा पुग्ने गरी माल सामान वा सवारी राखेको चलाउनु भएमा, दुर्घटनामा परेको सवारी वा यात्रीको हानि नोक्सानी पुर्याउनु भएमा, सम्पर्कमा नआएमा, मादक पदार्थ सेवन गरी सवारी चलाएमा, सवारी चालक अनुमति प्राप्त नगरेको व्यक्तिले सवारी चलाउन दिएमा, सवारीमा बस्ने वा राख्ने मानिस वा माल सामानको हद निर्धारण गरिएको वा सो हदभन्दा बढी राखी सवारी चलाएमा पनि 1000 जरिवाना हुन सक्छ। त्यसै गरी 500देखि 1500सम्मको जरिवाना हुने कसुरहरू हेर्नुहोस्। ट्राफिक सङ्केत र इसारा उल्लङ्घन गरी सवारी चलाएको, त्यसै गरी सवारी अड्याउन निषेध गरिएको ठाउँमा वा पार्किङ नबनेको ठाउँमा पनि तपाईँले ल पार्किङ गर्नुभयो भने सवारी मोड्न वा ध्वनि सङ्केत केमा हो त तपाईँले होइन, जस्तो यहाँ सडकमा गलत लाइट साइड मार्फत सवारी चलाएको भनेर चाहिँ यसको पर्ची काट्यो, तपाईँको कुनमा पर्ची काटेको छ यहाँनिर गोलो लगाएको हुन्छ पहिलाको यो पेपरमा चाहिँ, र त्यो कुरा चाहिँ अब जस्तो यहाँनिर यो गोलो लगाएको केमा त सडकमा गलत साइड मार्फत सवारी चलायो, त्यसैले उसले 500 बुझायो, 4 नम्बरको बुझायो। अब राति बत्ती नबालिकन सवारी चलायो 500 बुझायो, सवारी चलाउन निषेध गरेको ठाउँमा चलायो 500 बुझायो, या 500देखि 1500सम्म हुनसक्छ है फेरि। र 2000देखि 1000सम्मका 200देखि 1000सम्मका कारवाहीहरू यहाँनिर रहेका छन् है त। यति कुराहरू र ग्लोबल आइएमईका शाखाहरूमा यहाँबाट चाहिँ पैसा बुझाउन सकिन्छ भनेर भनेको छ। अन्य कुराहरू चाहिँ अब म तपाईँलाई सिकाउँदैछु। यहाँ के भनेको छ भने एकपटक चिट काट्दा एक दिन पुरै चाहिँ छुटाउनु पर्ने हुन्छ। त्यसैले हामीले चाहिँ अब एक दिन चिट काट्यो, त्यसपछि चाहिँ एक दिन अर्को दिन चाहिँ फेरि तपाईँ लाइसेन्स लिन जानुहोस्, त्यो गर्नु अब समस्या झन्झट छैन, किनकि तपाईँले ट्राफिक प्रहरीमा गएर कार्यालयमा गएर शुल्क बुझाउनु पर्ने यस्ता झन्झटबाट चाहिँ मुक्त भइन्छ कि। फेरि ब्याङ्क गएर जरिवाना रकम बुझाइ पुनः आफ्नो लाइसेन्स फिर्ता गर्न ट्राफिक प्रहरी कार्यालय धाउनु पर्ने, त्यसै गरी यस्तो झन्झटबाट चाहिँ लामो झन्झटबाट अब सधैँका लागि छुटकारा पाउनका लागि अबबाट चाहिँ ट्राफिक जरिवाना ई सेवाबाट तिरेर मात्र लाइसेन्स फिर्ता लिन ट्राफिक कार्यालय जान सक्नुहुन्छ है त। अनलाइनमा तपाईँहरूको ई सेवा त धेरैको सबैको लगभग छ होला, त्यो कारणले पनि तपाईँहरूले अब चाहिँ अब चिट काटेर फेरि अर्को दिन चाहिँ पुरै अब एक दिन लाइसेन्स लिन, बिल बुक लिन वा तपाईँको कागजपत्र लिनका लागि चाहिँ दिन छुट्याउनु पर्दैन। त्यसै गरी ट्राफिक प्रहरी कार्यालय गएर शुल्क बुझाउनु पर्ने भन्ने कुरा पनि यो झन्झट तपाईँलाई परेन। फेरि ब्याङ्क गएर जरिवाना रकम बुझाएर फेरि आफ्नो लाइसेन्स फिर्ता लिन ट्राफिक प्रहरी कार्यालय धाउनु पर्ने झन्झट पनि भएन। यस्ता छुटकाराबाट मुक्ति पाउनुको लागि चाहिँ तपाईँले अब अनलाइनबाटै मजाले घरमै बसेर पनि या त्यो उहीँ आफ्नै जहाँ चाहिँ तपाईँले जरिवानामा पर्नुभएको छ त्यही ठाउँबाट पनि तपाईँले पैसा बुझाउन सक्नुहुन्छ। ई सेवाबाट ट्राफिक जरिवाना अनलाइन तिर्ने तरिका अब चाहिँ म तपाईँलाई देखाउँदैछु। ई सेवा तपाईँसँग छ पक्कै पनि, र ट्राफिक जरिवाना अब सिधै ई सेवाबाट हामीले बुझाउन सक्छौँ। सबैले ट्राफिक नियमको पालना गर्नुहोला। ट्राफिक नियम मिचेको जरिवाना ई सेवाबाट चाहिँ कसरी बुझाउने भन्नेमा छ। यहाँनिर तपाईँले ई सेवा देखिसक्नु भएको छ। अब सबैभन्दा पहिले 1 नम्बरमा हेर्नुहोला, ई सेवा एप्लिकेसन खोलेर ट्राफिकको लोगोमा थिच्नुहोस् है त। ई सेवा सबैभन्दा पहिले चाहिँ तपाईँको ई सेवा खोल्नुहोला। ई सेवा खोलिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ट्राफिक पोलिस फाइन पेमेन्ट भनेर राखिएको छ। ट्राफिक पोलिस फाइन पेमेन्ट यहाँनिरको यो सेसन अर्थात् यो मेन्युमा क्लिक गर्नुहोला है त। यसमा क्लिक गरिसकेपछि 2 नम्बरमा चिट नम्बर र जरिवाना तिर्न खोज्नुभएको आर्थिक वर्षभरि प्रोसिडमा थिच्नुहोस् है त। तपाईँले चिट नम्बर भर्नु पर्यो र जरिवाना तिर्न खोज्नुभएको आर्थिक वर्ष भर्नु पर्यो, जस्तो 76 77 77 78 78 79 होइन, यस्तो खालको चाहिँ तपाईँले आर्थिक वर्ष भर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि यहाँ पनि छ, हेर्नु होला। एउटा चाहिँ यहाँ चिट नम्बर भनेर राखिएको छ, traffic police fine payment chit number। यहाँनिर तपाईँले चलान नम्बर राख्नु होला, जुन चाहिँ चिट नम्बर तपाईँलाई दिएको हुन्छ पर्चीको। र सिलेक्ट फिस्कल इयर भनेको तपाईँले कहिलेको चाहिँ यो बुझाउँदै हुनुहुन्छ आर्थिक वर्ष चाहिँ यहाँनिर चुज गर्नु होला। र त्यस पछाडि मैले भनिहालेँ यहाँनिर चिट नम्बर हो र यहाँनिर आर्थिक वर्ष हो भने अब चाहिँ तपाईँले यहाँनिर चेक भनेर क्लिक गर्नु होला। चेकमा क्लिक गरिसकेपछि चाहिँ 3 नम्बरमा चाहिँ के हुन्छ भने देखाइएको विवरणहरू सबै ठिक छ भनी यकिन गर्नका लागि प्रोसिडमा थिच्नुहोस्। अब यहाँनिर तपाईँको यस्तो देखिन्छ, चिट डिटेल यहाँ देखिने भयो, चिटको डिटेल, चिट डिटेलमा चाहिँ चिट नम्बर यहाँनिर देखिने भयो। अनि डिस्क्रिप्सन रङ साइड ड्राइभिङ, तपाईँले रङ साइड भनेको गलत बाटोबाट ड्राइभिङ गर्नुभयो। त्यसै गरी भोइलेन्स क्याटेगोरीमा चाहिँ केमा पर्ने हो, N4मा यो क्याटेगोरी हुन्छ होइन, N1 N2 यसरी राखिएको हुन्छ। यो N4मा तपाईँको चाहिँ साइड र लाइटमा ऊ नबाले बापत चाहिँ 4मा N4मा पऱ्यो भनेको अघि मैले जुन चिटमा देखाएको थिएँ त्यसको चाहिँ नम्बर 4मा पऱ्यो कि तपाईँको होइन। र भोइलेन्स डेट चाहिँ कहिले हो त, 21/1 महिना 18 गते यसले गल्ती गर्यो। र टोटल पेमेन्ट एमाउन्ट कति, 500। अब त्यस पछाडि चाहिँ तपाईँले यति देखिसकेपछि यो बुझिसक्नुभयो चिट नम्बर। दोस्रोमा डिस्क्रिप्सन, के कारणले चाहिँ चिट काटियो त, रङ साइड ड्राइभिङले। थर्डमा उल्लङ्घन गरेको दर्जा कुन हो होइन, कति पैसा चाहिँ तिर्नुपर्ने हो भनेर त्यसको चाहिँ भोइलेन्स क्याटेगोरी हो। त्यसै गरी अर्को छ भोइलेन्स डेट, कहिले उल्लङ्घन गर्नुभएको तपाईँले होइन, जरिमानामा चाहिँ कहिले पर्नु भएको त्यो कुरा भयो। र अर्को चाहिँ तिर्नुपर्ने रकम कति हो, रकम चाहिँ तपाईँले कति बुझाउनु पर्ने हो त्यो रकम चाहिँ देखिने भयो। र त्यस पछाडि चाहिँ तपाईँले के गर्न सक्नुहुने भयो, तिर्नुहोस्, अर्थात् तपाईँले चाहिँ यहाँ प्रोसिड भन्नेमा चाहिँ क्लिक गर्न सक्नुहुने भयो। यहाँनिर प्रोसिडमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको फेरि अगाडि बढ्नेछ। अब 4 नम्बरमा हेर्नु होला। 4 नम्बरमा चाहिँ के हुन्छ, पुनः एकपटक विवरण यकिन गरी कन्फर्ममा थिच्नुहोस् र एमपिन अर्थात् फिङ्गरप्रिन्ट दाखिला गरी भुक्तानी प्रक्रिया पुरा गर्नुहोस्। फेरि एकपटक चाहिँ तपाईँले चेक गर्नुहोला होइन, एकपटक चाहिँ तपाईँको चेक गरेर कन्फर्मको लागि पठाइएको हुन्छ, जसमा चाहिँ EPB number भनेर यो एउटा नम्बर हुन्छ, सङ्केत नम्बर हो यो। चिट नम्बर तपाईँको अघिकै त्यही नै हुने भयो, डिस्क्रिप्सन रङ साइड होइन, त तपाईँले ड्राइभिङ गर्नुभयो, भोइलेन्स क्याटेगोरी N4 भने भोइलेन्स डेट यति गते गर्नुभयो र तपाईँले भौचर डेट चाहिँ कहिले त 21को 2 महिना 3 गते बुझाउनु भयो है त। भौचर चाहिँ 2 महिना 3 गते बुझाउनु भयो, केही दिन पछाडि मात्रै जानुभयो। त्यसै गरी चाहिँ टोटल पेइङ एमाउन्ट कति छ, 500, 500 रुपियाँ तपाईँले बुझाउनु भयो। र त्यस पछाडि मात्रै यहाँनिर कन्फर्म भनेर लेखिएको छ, यो कन्फर्ममा क्लिक गरिसकेपछि चाहिँ तपाईँको एमपिन अर्थात् तपाईँको पासपोर्ट हुन्छ, 4 अङ्कको समथिङ पासवर्ड हुन्छ, ई सेवाको जुन चाहिँ यो एप्लिकेसनको पासवर्ड हुन्छ त्यो राख्नु भएको हुन्छ, त्यसमा चाहिँ तपाईँले थिच्नु होला। या त तपाईँले त्यो छैन र तपाईँले फिङ्गर प्रिन्ट राख्नु भएको छ भने फिङ्गर प्रिन्टमा दाखिला गर्न सक्नुहुन्छ है त। र यति गरिसकेपछि मात्रै तपाईँले यसलाई यहाँबाट चाहिँ यो ट्राफिकको चाहिँ पर्नु भएको जरिमाना चाहिँ बुझाउन सक्नुहुन्छ। यहाँनिर यो N4 भनेको चाहिँ म तपाईँलाई एकचोटि चाहिँ यहाँ देखाउन चाहन्छु। N4 भनेको कुरा चाहिँ के हो भने तपाईँले चाहिँ यहाँनिर अघि मैले देखाएको जुन चाहिँ बिल छ यसमा चाहिँ M4 भनेको चाहिँ यहाँ कहाँ पर्छ भने यसरी 1 2 3 4 चाहिँ यसरी यो राखिएको छ कि यसको क्याटेगोरी होइन, जस्तो यो 1 2 3 4 यसरी चाहिँ 4 1 2 3 4 राखिएको हुन्छ, 1 2 3 4। अब जस्तो यहाँनिर गलत सडकमा गलत साइड मार्फत सवारी चलाएको भनेर चाहिँ यहाँ 4 नम्बरमा जुन ठिक गरेको छ त्यहाँ पनि लेखिएको छ सडकमा गलत साइड तर्फबाट चाहिँ सवारी लिएर आयो, रङ साइड भनेर चाहिँ त्यहाँ जुन बिलमा मैले अघि तपाईँलाई देखाएँ रङ साइडबाट चाहिँ के गर्यो, रङ साइडबाट आयो होइन। यसको यहाँ डिटेलमा चाहिँ मैले जुन भनेको थिएँ यहाँनिर देख्न सक्नुहुन्छ, रङ साइड ड्राइभिङ भनेको छ नि, गलत बाटोबाट चाहिँ आयो, त्यो कारणले चाहिँ के गर्यो त 500 रुपियाँ यसको काटियो, अर्थात् उल्लङ्घन गरेको दर्जा र उल्लङ्घनको मिति त भइहाल्यो होइन। यो कुरा मैले तपाईँलाई बताइसकेँ, बुझिसक्नुभयो होला। र त्यसपछि चाहिँ तपाईँले यो प्रोसिडमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। प्रोसिडमा क्लिक गरिसकेपछि मैले भनिहालेँ तपाईँको फिङ्गर प्रिन्ट वा तपाईँको पासपोर्ट के छ होइन त्यो दाखिला गरेर तपाईँले रकम चाहिँ भुक्तानी गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि चाहिँ तपाईँको ट्राफिक जरिमाना चाहिँ पेमेन्ट ई सेवाबाटै सजिलैसँग हुन्छ है त। यहाँनिर दुईपटक त्यही देखिएको रहेछ। Okay, thank you so much होइन, thanks for watching. Video हेरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। Lux Info, a family of learning, विभिन्न तपाईँहरूलाई चाहिँ मैले के कुराहरू चाहिँ यो युट्युब च्यानलबाट राख्दै आइरहेको छु। धेरै कुराहरू चाहिँ तपाईँले नलेजकै कुराहरू पाइराख्नु भएको छ होला। मैले यहाँ च्यानलको नाम नै अ फ्यामिली अफ लर्निङ भनेर राखेको छु, हेर्नु भएको छ होला। र सबैजनालाई धेरै धेरै धन्यवाद छ फेरि पनि। र च्यानललाई लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्न नभुल्नु होला। र यो छेउमै रहेको बेल आइकन थिच्नुभयो भने तपाईँले भिडियो राख्ने बित्तिकै चाहिँ तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँले सुरुमै भिडियो हेर्न पनि सक्नुहुन्छ। र अहिलेसम्म जुन जुन भिडियो हेर्दै हुनुहुन्छ लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्नुहोला र अरू धेरैभन्दा धेरै साथीहरूमाझ पनि यो जानकारी चाहिँ पुर्याइदिनु होला भन्न चाहन्छु। र तपाईँले चाहिँ ट्राफिक जरिवाना अनलाइनबाट कसरी तिर्ने भन्ने बारेमा चाहिँ आज सिक्नुभयो र अन्य कुराहरू छन् तपाईँका भने चाहिँ कमेन्ट राख्न सक्नुहुन्छ। अब चाहिँ यति भन्दै चाहिँ यो भिडियोबाट चाहिँ बिदा हुने अनुमति माग्छु र फेरि अर्को भिडियोमा चाहिँ उपस्थित हुनेछौँ र फेरि अर्को भिडियो यस्तै खालको कुनै नयाँ जानकारीको बारेमा नै रहनेछ। उक्त जानकारीसम्मका लागि चाहिँ वेट गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ रहोस्।